नमस्ते साथी, नमस्ते नमस्ते, गुड इभिनिङ, नमस्ते नमस्ते। ओके, आवाज नआएको हो। ओके, आवाज आएको छैन? आएको छ, ठिक छ। सुन्नु भएको छ? आवाज आएको छ? ओके, ठिक छ, आयो। ल ठिक छ। ल तपाईँलाई मैले अस्तिको क्लासमा हामी यो स्थानीय सरकार सञ्चालन ऐन है 2074 को बारेमा हामी चाहिँ केही थोरै विषयवस्तु हामी छलफल गऱ्यौँ है। र त्यसपछिको विषयवस्तु हामी चाहिँ नेक्स्ट क्लासमा गरौँला भनेर अस्तिको क्लास चाहिँ यहीँनिर बिट मारेको थियौँ है। आज हामीले थप चाहिँ तपाईँको यही स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ थप अन्य विषयहरू छन्, त्यो विषयहरूमा चाहिँ हामी छलफल गर्छौँ है। त्यो विषयमा चाहिँ हामी छलफल गर्छौँ र अस्तिको हाम्रो चाहिँ यो ऐनको आवश्यकताको कुराको बारेमा हामीले केही छलफल गऱ्यौँ। त्यसपछि यो ऐन चाहिँ कहिले जारी भयो भन्ने बारेमा हामी त्यो कुरामा हामी छलफल गऱ्यौँ है। र त्यसपछि आएर स्थानीय सरकार सञ्चालन ऐनका केही परिभाषाका कुराहरू मैले केही तपाईँलाई भने, जनरली ब्रिफिङ गरेँ। र त्यसपछि आएर दफा 3 अनुसार गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सिमाना सम्बन्धी बारेमा के छ त, के राखिएको छ भनेर, जस्तो चाहिँ गाउँपालिका नगरपालिकाको सङ्ख्या तथा सिमाना सम्बन्धीमा चाहिँ संविधानको धारा 295 को उपधारा 3 बमोजिम हुनेछ। र यो आयोग यसले यो भनेको चाहिँ यसले एउटा आयोग चाहिँ गठन गर्ने होइन, त्यो आयोगलाई बेस मानेर चाहिँ नेपाल सरकारले यो चाहिँ गाउँपालिका नगरपालिकाको सङ्ख्या र सिमाना चाहिँ को चाहिँ निर्धारण गर्ने व्यवस्था भनेर यसमा यो तोकिएको छ भन्ने कुराहरू मैले राखेँ है। र त्यसपछिका थप विषयमा चाहिँ हामी छलफल गर्छौँ है। त्यसपछिका थप विषय, अब त्यसपछिको थप विषय भनेको चाहिँ तपाईँको यसको दफा 4 मा के छ भन्दाखेरि गाउँपालिका र नगरपालिका नाम र केन्द्र सम्बन्धी व्यवस्था छ होइन। यसमा के भन्छ भन्दाखेरि नेपाल, हामीले याद गर्ने पर्ने कुरा मात्रै लेखाउँछु म तपाईँलाई, इम्पोर्टेन्ट कुरा मात्रै। जस्तो नेपाल सरकारले है, नेपाल सरकारले प्रदेश सरकारको है, नेपाल सरकारले प्रदेश सरकारको परामर्शमा है, परामर्शमा गाउँपालिका र नगरपालिकाको, गाउँपालिका र नगरपालिकाको नाम र केन्द्र, गाउँपालिका नगरपालिकाको नाम र केन्द्र तोक्न सक्नेछ, तोक्न सक्नेछ है। तोक्न सक्ने व्यवस्था चाहिँ यो गाउँपालिका नगरपालिकाको कुरा गर्यो। कसले गर्ने भन्दा नेपाल सरकारले। कसको परामर्शमा भन्दाखेरि प्रदेश सरकारको परामर्शमा है। त्यसै गरी यसको चाहिँ दफा वडाको सङ्ख्या र सिमानाको कुरा गरेको छ है। यसमा पनि नेपाल सरकारले है, नेपाल सरकारले गाउँपालिका र नगरपालिकामा है, नेपाल सरकार गाउँपालिका र नगरपालिकामा रहने वडा, रहने वडाको सिमाना र सङ्ख्या निर्धारण गर्नेछ। वडाको सिमाना र सङ्ख्या है, सिमाना र सङ्ख्या निर्धारण गर्ने है। यो पनि कसले गर्छ? नेपाल सरकारले नै गर्छ है यो कुरा। ओके, र त्यसै गरी आएर चाहिँ तपाईँको अब अर्को व्यवस्था भनेको अरू चाहिँ त्यति इम्पोर्टेन्ट छैन, त्यो पनि मैले फोकस गरिनँ। अब एकैचोटि म तपाईँहरूलाई सिधै दफा 8मा नगरपालिकाको वर्गीकरण सम्बन्धी व्यवस्था, जो इक्जाममा पटक पटक क्वेसन आइरहेको कुरा है, एउटा त्यो कुरा भयो। त्योभन्दा अगाडि थोरै म तपाईँलाई एउटा यहाँनिर मैले मिस गरेँ जस्तो लाग्छ। त्यो मिस गरेको विषय के हो भन्दाखेरि यो वडाको सङ्ख्या है, वडाको सङ्ख्याको कुरा है। पक्नु यहाँ दफा कतिमा छ यो? ओके, वडाको सिमाना र सङ्ख्या केन्द्र यही 5मै हो। यहाँनिर एउटा कुरा मिस गरेँ मैले, त्यो मिस नगर्नुपर्ने कुरा मिस गरेको छु र यसमा चाहिँ तपाईँहरूलाई इक्जाममा सोधिरहेको कुरा है। यहाँ के भन्छ भन्दाखेरि गाउँपालिकामा अथवा गाउँपालिकामा है, गाउँपालिकामा कम्तीमा पाँचवटा, कम्तीमा पाँचवटा र बढीमा, कम्तीमा पाँचवटा र बढीमा 21वटा, बढीमा 21वटा वडा रहन सक्ने, 21वटा वडा रहने यो इक्जाम सोधेको छ। गाउँपालिकामा न्यूनतम कतिवटा, यो सुदूरपश्चिममै सोधेको क्वेसन हो है यो है। त्यसै गरी आएर नगरपालिकामा कम्तीमा 9वटा, कम्तीमा 9वटा र बढीमा है, बढीमा चाहिँ तपाईँको 35वटा वडा हुन सक्नेछन्। 35वटा वडा रहने व्यवस्था गरेको छ है। र यसरी सर्टकटमा लेख्दा गाउँपालिकामा चाहिँ 5 र 21 हैन, र नगरपालिकामा 9 र 35। यो कुरा चाहिँ याद गर्नुहोला, यो चाहिँ इक्जाममा सोधेको क्वेसन है, यो प्रश्न चाहिँ इक्जाममा सोधिएको जो मैले छुटाएको थिएँ हो। स्थानीय तहको केन्द्र र गाउँको नगरसभाको दुई तिहाई हो यो होइन, नेपाल सरकारले तोक्ने। यदि चाहिँ तपाईँको चेन्ज गर्नु पर्यो भनेको कुरा हो, चेन्ज गर्न पर्यो भनेको कुरा हो। चेन्ज गर्न पर्यो भने चाहिँ गाउँसभा तथा नगरसभाको दुई तिहाईले गर्ने, दुई तिहाईले गरेर प्रदेश सरकारमा पठाउने, अनि प्रदेश सरकारले फेरि चाहिँ सङ्घ सरकारमा पठाएर चेन्ज गर्ने कुरा है त मानबहादुरजी। ल यो कुरा। ओके, ल मैले यहाँनिरको यो चाहिँ मैले भने इक्जाममा सोधेको प्रश्न हो र त्यसपछि आएर म चाहिँ सिधै दफा 8मा गएँ है। दफा 8 भनेको नगरपालिकाको वर्गीकरण सम्बन्धी, यसबाट पनि क्वेसन सोध्छ। सबै डिटेलमा भन्दा तपाईँलाई इम्पोर्टेन्ट मात्रै फोकस गर्दैछु है मैले। सर यो 6 र 7 कहाँ गयो भनेर चाहिँ नभन्नु होला, किनभने मैले इम्पोर्टेन्ट मात्रै गर्न खोजेको, बाँकी तपाईँले हेर्ने। जस्तै दफा 8मा के छ भन्दाखेरि नगरपालिकाको वर्गीकरण, नगरपालिकाको वर्गीकरण सम्बन्धी व्यवस्था, नगरपालिकाको वर्गीकरण सम्बन्धी व्यवस्था है, नगरपालिकाको वर्गीकरण सम्बन्धी व्यवस्था है। र यसमा चाहिँ 3-4वटा कुराहरू चाहिँ छन्। जस्तो चाहिँ 1 नम्बर नगरपालिका वर्गीकरणमा हिमाली जिल्लाको है, यसबाट इक्जाम सोधिएको छ है, हिमाली जिल्लाको हिमाली क्षेत्रमा, हिमाली जिल्लाको हिमाली क्षेत्रमा, हिमाली जिल्लाको हिमाली क्षेत्रमा कम्तीमा चाहिँ कति जनसङ्ख्या हुनपर्छ भन्छ 10,000 है, यो जनसङ्ख्या आधारमा। यो 10,000 हुनु पर्यो। यो 10,000 भनेको चाहिँ जनसङ्ख्या है, जनसङ्ख्या त्यहाँको स्थानीय जनसङ्ख्या है, स्थानीय फेरि है, स्थानीय बासिन्दा, स्थानीय बासिन्दाको कुरा। अनि त्यसपछि आएर दोस्रो चाहिँ हिमाली जिल्लाको पहाडी क्षेत्र, हिमाली जिल्लाको पहाडी क्षेत्रमा, हिमाली जिल्लाको पहाडी क्षेत्रमा पनि हुन सक्छ हैन, पहाडी क्षेत्रमा तथा पहाडी जिल्लामा है, पहाडी जिल्लामा कम्तीमा 40,000 है, कम्तीमा कति जनसङ्ख्या हुनुपर्छ भन्दाखेरि 40,000 स्थानीय बासिन्दा भएको है। अब स्थानीय जनसङ्ख्या, स्थानीय बासिन्दा, अब त्यसलाई कसरी बुझ्नुहुन्छ एउटै हो है। अनि त्यसै गरी आएर मधेसका जिल्लामा, मधेसका जिल्लामा है, मधेसका जिल्लामा कति जनसङ्ख्या हुनुपर्छ कम्तीमा? 50,000। मधेसका जिल्लामा कम्तीमा चाहिँ तपाईँको 50,000 हुनु पर्यो है। सरी, यहाँ मधेस भन्दा भित्री मधेस है, यो चाहिँ भित्री मधेसकामा। र त्यसपछि आएर तराईका जिल्लामा, तराईका जिल्लामा है, तराईका जिल्लामा कम्तीमा कति हुनुपर्छ? कम्तीमा तपाईँको 75,000 जनसङ्ख्या हुनु पर्यो है। अनि त्यसै गरी आएर तपाईँको काठमाडौँ उपत्यकामा, काठमाडौँ उपत्यकामा है, काठमाडौँ भ्यालीभित्र कम्तीमा कति मान्छे हुनुपर्छ? कम्तीमा चाहिँ 1 लाख जनसङ्ख्या चाहिँ हुनुपर्छ। यति भयो भने बल्ल नगरपालिका गठन गर्न पाइन्छ भन्छ कि है। जस्तै हिमाली जिल्लाको हिमाली क्षेत्रमा कम्तीमा 10,000 जनसङ्ख्या हुनु पर्यो नगरपालिका हुनलाई। हिमाली जिल्लाको पहाडी क्षेत्रमा तथा पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसका जिल्लामा कम्तीमा 50,000 हैन, तराईका जिल्लामा कम्तीमा 75,000 र चाहिँ काठमाडौँ उपत्यकामा कम्तीमा 1 लाख मान्छे चाहिँ हुनुपर्छ। यति भएपछि बल्ल नगरपालिका गठन गर्न पाइन्छ। पहिलो कुरा यो कुरा है। त्यसै गरी आएर एकै मिनट है त साथीहरू, एक मिनट फोन रिसिभ गर्नु। ओके, र अर्को नगरपालिका गठन हुनलाई अर्को शर्त भनेको पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय है, औसत एभरेज है, एभरेज 5 वर्षको एनुअल इन्कम चाहिँ कति हुनुपर्छ भन्दाखेरि औसत वार्षिक आय चाहिँ तपाईँको हिमाली जिल्लाकोमा भए है, आन्तरिक आय चाहिँ तपाईँको हिमाली क्षेत्रको भए चाहिँ तपाईँको 1 करोड है। यो भित्र चाहिँ यदि हिमाली क्षेत्रको भए कम्तीमा, हिमाली क्षेत्रको भए कम्तीमा 1 करोड रुपैयाँ है, हिमाली क्षेत्रको भए कम्तीमा 1 करोड रुपैयाँ। र त्यसै गरी आएर चाहिँ अन्य जिल्लामा भए चाहिँ कम्तीमा 3 करोड रुपैयाँ है। र अन्य जिल्लामा है, अन्य जिल्लामा भए कम्तीमा, अन्य जिल्लामा भए कम्तीमा चाहिँ तपाईँको 3 करोड रुपैयाँ है, 3 करोड रुपैयाँ चाहिँ तपाईँको वार्षिक औसत चाहिँ आन्तरिक आय चाहिँ हुनु पर्यो। यति भयो भने नगरपालिका बनाउन सकिन्छ भनेर यो कुरा भन्छ है। त्यसै गरी त्यसबाहेक अन्य विविध विषयहरू छन्, जस्तो चाहिँ पशु बधशाला भएको, बजार क्षेत्र भएको होइन, यावत अन्य कुराहरू पनि छन्, तपाईँहरूले हेर्नुहोला। अब हाम्रो अलिकति कृषि र भेटनरीतर्फ भएको हुनाले पशु बधशाला भएको भन्ने विषय मैले यहाँ राख्छु है। पशु बधशाला भएको हुनपर्ने है भनेर यो भन्छ होइन। यति मैले यो मेजर चाहिँ यो तिनवटा कुरा चाहिँ राखेँ, यो चाहिँ अलि बढी सोध्छ है। त्यसै गरेर आएर अब दोस्रो कुरा भनेको दोस्रो कुरा चाहिँ उपमहानगरपालिकाको वर्गीकरण अथवा उपमहानगरपालिकालाई हुनपर्ने क्राइटेरिया के हो त भन्ने कुरा चाहिँ हामी गर्छौँ है। दोस्रो चाहिँ तपाईँको 2 नम्बर लेखेँ। दोस्रो चाहिँ तपाईँको उपमहानगरपालिका है, उपमहानगरपालिकाको कुरा है। उपमहानगरपालिकामा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि जनसङ्ख्या कति हुनुपर्ने भन्दाखेरि कम्तीमा 2 लाख स्थानीय बासिन्दा भएको, कम्तीमा 2 लाख, कम्तीमा 2 लाख स्थायी, कम्तीमा 2 लाख स्थायी बासिन्दा भएको हुनुपर्पर्ने, कम्तीमा 2 लाख स्थायी बासिन्दा हुनु पर्यो है। र 5 वर्षको औसत आय र चाहिँ तपाईँको पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय कम्तीमा 25 करोड रुपैयाँ, कम्तीमा 25 करोड रुपैयाँ हुनुपर्दछ। यो एउटा कुरा, यो पनि याद गर्नु पर्यो है। यो पनि इक्जाममा सोधिया छ, यो कति करोड भन्ने 25 करोड कुरा पनि सोधिया छ है। र त्यसबाहेक अर्को एउटा इम्पोर्टेन्ट चाहिँ तपाईँको यो उपमहानगरपालिकामा चाहिँ कम्तीमा 100 शय्याको, कम्तीमा 100 शय्याको एक अस्पताल सहित, एक अस्पताल है, कम्तीमा 100 शय्याको एक अस्पताल सहित कम्तीमा 200 शय्याको, कम्तीमा 200 शय्याको अस्पताल, कम्तीमा 200 शय्याको अस्पताल सुविधा, अस्पताल सुविधा भएको हुनपर्ने है। कम्तीमा 100 शय्याको चाहिँ अस्पताल र 200 शय्याको चाहिँ अस्पतालको सुविधा चाहिँ भएको हुनपर्ने है यो कुरा। अब यहाँ चाहिँ नगरपालिकाको केसमा चाहिँ कम्तीमा 25 शय्याको अस्पताल है, यहाँनिर मैले थपिदिएँ, यो पनि कहिलेकाहीँ सोधिन सक्छ। अब यहाँ चाहिँ तपाईँको कम्तीमा 25 शय्याको, कम्तीमा 25 शय्याको अस्पताल सुविधा भएको, अस्पताल सुविधा भएको है, कम्तीमा 25 शय्याको चाहिँ अस्पताल सुविधा भएको हुनुपर्ने नगरपालिका केसमा। उपमहानगरपालिकामा 100 शय्याको अस्पताल र 200 शय्याको चाहिँ अस्पतालको सुविधा चाहिँ हुनुपर्ने है, त्यो कुरा यसमा व्यवस्था गरिएको छ। एक शय्या भनेको एक बेड के, शय्या भनेको बेड के, 100 बेडको शय्या भनेको बेड है। अस्पतालमा बेड पाइएन भन्छ नि हामीले, हो त्यही कुरा भन्नु। ओके, त्यसै गरी तेस्रो भनेको महानगरपालिकाको सम्बन्धमा है। त्यसै गरी आएर तेस्रो भनेको महानगरपालिकाको क्राइटेरियाको कुरा गर्छौँ।
महानगरपालिकाको क्राइटेरियाको कुरा गर्दाखेरि एक नम्बर के भन्छ भन्दा कम्तीमा 5 लाख स्थायी बासिन्दा भएको, कम्तीमा 5 लाख, कम्तीमा 5 लाख स्थायी बासिन्दा भएको, कम्तीमा 5 लाख स्थायी बासिन्दा भएको एक नम्बर कुरा। दोस्रो, पछिल्लो 5 वर्षको, पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय, औसत वार्षिक आन्तरिक आय कम्तीमा 1 अर्ब रुपियाँ भएको, कम्तीमा 1 अर्ब, यो अस्ति क्वेसन सोधिएको छ, 1 अर्ब रुपैयाँ भएको हुनपर्ने है। र त्यसपछि आएर चाहिँ तपाईँको अस्पतालको कुरा गर्दाखेरि विशेषज्ञ सेवा सहितको अस्पताल हुनुपर्ने है। तेस्रो कुरा चाहिँ विशेषज्ञ, स्पेसलाइज्ड है, विशेषज्ञ सेवा सहितको, विशेषज्ञ सेवा सहितको अस्पताल, विशेषज्ञ सेवा सहितको अस्पताल। त्यसै गरेर 100 शय्याको, 100 अथवा 100 है, 100 शय्याको, 100 शय्याको, 100 शय्याको कम्तीमा एक साधारण अस्पताल सहित, अस्पताल सहित कम्तीमा उपमहानगरपालिकामा 200 भइन्थ्यो होइन, यहाँ चाहिँ कम्तीमा 500 भन्छ, कम्तीमा 500 शय्याको अस्पताल सुविधा, 500 शय्याको अस्पताल सुविधा भएको है, भएको यो कुरा चाहिँ हुनुपर्छ भनेर यसले भन्छ है। त्यो कुरा महानगरपालिकाको कुरा यो कुरा हो। त्यसपछि आएर चाहिँ तपाईँको अर्को दफा 9 मा है एउटा चाहिँ तपाईँको सांस्कृतिक अथवा पर्यटकीय क्षेत्र घोषणा गर्न सक्ने भन्छ। अब यो कसले घोषणा गर्न सक्छ भन्दाखेरि प्रदेश सरकारले है, प्रदेश सरकार र गाउँपालिकाले चाहिँ यो दुईटै घोषणा गर्न सक्छन्। यो चाहिँ तपाईँको दफा 9 मा व्यवस्था छ है। दफा 9 मा के भन्छ भन्दाखेरि प्रदेश सरकारले है, प्रदेश सरकारले कुनै गाउँपालिका वा नगरपालिका, प्रदेश सरकारले कुनै गाउँपालिका अथवा नगरपालिकाको ऐतिहासिक है, नगरपालिकाको ऐतिहासिक है, ऐतिहासिक महत्त्व पुरातात्विक वस्तु कला वा पुरातात्विक वस्तु वा कला वा संस्कृतिको है, संस्कृतिको संरक्षण, संस्कृतिको संरक्षण वा पर्यटन पर्यटन प्रवर्धन गर्न है। उपयुक्त पर्यटन प्रवर्धन गर्न उपयुक्त देखिएमा है, देखिएमा चाहिँ तपाईँको सांस्कृतिक अथवा पर्यटक क्षेत्र घोषणा गर्न सक्ने है। देखिएमा सांस्कृतिक वा पर्यटकीय क्षेत्र, सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्न सक्ने, घोषणा गर्न सक्ने एउटा यो कुरा भयो। अब दोस्रो कुरा चाहिँ तपाईँको नगरपालिका अथवा गाउँपालिकाले पनि है कुनै क्षेत्रको चार किल्ला खोलेर चाहिँ सांस्कृतिक अथवा पर्यटकीय क्षेत्र घोषणा पनि गर्न सक्छ है। प्रदेश सरकारले तोकेको मापदण्ड, प्रदेश सरकारले तोकेको मापदण्ड बमोजिम है, बमोजिम चाहिँ तपाईँको गाउँपालिका र नगरपालिका भित्र नगरपालिकाको कुनै क्षेत्रलाई चार किल्ला खोली, कुनै क्षेत्रलाई चार किल्ला खोली, चार किल्ला खोली, चार किल्ला खोली सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्न सक्ने। सक्नेछ भनेर यो व्यवस्था गरिदिएको छ है। र माथि गरेका केही कामहरूको चाहिँ अब राजपत्रमा सूचना प्रकाशन गर्ने भने चाहिँ यसमा त्यति धेरै फोकस रहिन म, अथवा तपाईँलाई यसरी कहिलेकाहीँ सोधिन सक्छ के के कुरा चाहिँ राजपत्रमा प्रकाशन गर्नुपर्ने हुनसक्छ भन्ने टाइपको त्यस्तो क्वेसनहरू चाहिँ आइदिन सक्छ। त्यो केसमा म तपाईँलाई सजिलो होला भन्ने हिसाबले केही कुरा लेखिदिन्छु है। जस्तो यसको चाहिँ दफा 10 मा के छ भन्दाखेरि नेपाल राजपत्रमा सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था छ है। र के के कुरा भन्ने हामी कुरा गर्छौँ। नेपाल राजपत्रमा सूचना प्रकाशित गर्नु पर्ने है। नेपाल राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने के के कुराको सूचना राजपत्रमा प्रकाशित गर्नुपर्ने भन्दाखेरि एउटा कुरा चाहिँ तपाईँको गाउँपालिका र नगरपालिका, गाउँपालिका नगरपालिकाको सङ्ख्या, त्यसै गरी आएर सिमाना सङ्ख्या, सिमाना निर्धारण, सिमाना निर्धारण र सोको हेरफेर सम्बन्धीको कुरा है। दोस्रो कुरा गाउँपालिका र नगरपालिका, गाउँपालिका र नगरपालिकाको वडा सङ्ख्या, वडा सङ्ख्या है, वडा सङ्ख्या, त्यसै गरी चार किल्ला खुलेको सिमाना निर्धारण, त्यसै गरी आएर चार किल्ला खुलेको खुलेको सिमाना, चारकाला खुलेको सिमाना निर्धारण, त्यसै गरेर वडाको केन्द्र तथा सोको हेरफेर सम्बन्धी तथा हेरफेर सम्बन्धीको निर्णय है, त्यो पनि राजपत्रमा सूचना प्रकाशन गर्नुपर्छ। त्यसै गरी आएर तेस्रो कुरा भनेको गाउँपालिका तथा नगरपालिका, गाउँपालिका र नगरपालिका एक आपसमा गाभिएको निर्णय, एक आपसमा है, एक आपसमा गाभिएको को निर्णय है, एक आपसमा गाभिएको कुरा पनि राजपत्रमा प्रकाशन गर्नु पर्यो। र अर्को कुरा चाहिँ तपाईँको गाउँपालिका नगरपालिका सङ्ख्या सीमा निर्धारणको कुरा भयो। अनि आएर गाउँपालिका नगरपालिकाको वडा सङ्ख्या सिमाना कुरा, गाउँपालिका नगर गाभ्ने निर्णय र एउटा छुटेछ गाउँपालिका र नगरपालिका नाम र केन्द्र, नाम र त्यसको हेरफेर है। तपाईँको गाउँपालिका र नगरपालिका, गाउँपालिका र नगरपालिकाको नाम तथा सोको हेरफेर, नाम तथा सोको हेरफेर सम्बन्धी कुरा है, एउटा त्यो कुरा भयो। र अर्को चाहिँ तपाईँको नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको घोषणा सम्बन्धी कुरा। नगरपालिका, उपमहानगरपालिका, नगरपालिका, उपमहानगरपालिका तथा महानगरपालिका, महानगरपालिकाको घोषणा भएको कुरा है, यो कुरा पनि के गर्नुपर्छ? राजपत्रमा प्रकाशन गर्नुपर्छ है यो कुरा। ओके, अब गाउँपालिका नगरपालिकाको अधिकारको कुरा है, तपाईँको दफा 11 मा गाउँपालिका नगरपालिकाको काम कर्तव्य अधिकार के छ भनेर यो परिच्छेद 3 मा यो राखेको छ। यसको चाहिँ दफा 11 मा है, दफा 11 मा के भन्छ भन्दा गाउँपालिका तथा नगरपालिकाको अधिकार, गाउँपालिका र नगरपालिकाको अधिकार है, के के काम गर्न पाउने भन्दाखेरि जस्तो चाहिँ 1 नम्बरमा गाउँपालिका तथा नगरपालिकाको चाहिँ अधिकार चाहिँ केमा छ भन्दा संविधानको अनुसूची 8 मा एकल अधिकारमा जे छ त्यही कुरा चाहिँ उल्लेख भएको चाहिँ हुन्छ भन्छ। यो चाहिँ संविधानको अनुसूची 8 मा भएको, 8 मा भएको अधिकार, 8 मा भएको अधिकार चाहिँ के हो? गाउँपालिका तथा नगरपालिका अधिकार हो हैन। जसमा चाहिँ के के छ भन्दाखेरि जस्तो चाहिँ तपाईँको नगर प्रहरी, नगर प्रहरी है, नगर प्रहरी कसले परिचालन गर्ने भन्दाखेरि चाहिँ तपाईँको गाउँपालिका तथा नगरपालिकाले चाहिँ यो गर्न सकियो। त्यसपछि आएर चाहिँ 1 नम्बर नगर प्रहरी, दोस्रोमा चाहिँ तपाईँको सहकारी संस्था, सहकारी संस्था हैन। अब जस्तै गाउँपालिकाको चाहिँ कार्यक्षेत्रभित्र रहेको है को चाहिँ सहकारीको दर्ता तथा खारेजी कसले गर्न सक्छ? स्थानीय तहले गर्न सक्छ। सहकारी संस्था चाहिँ गाउँपालिका र नगरपालिकाको क्षेत्रभित्र है, गाउँपालिका र नगरपालिकाको क्षेत्रभित्रका है। अब सहकारी चाहिँ तिनै तहको सरकारको अधिकार क्षेत्रभित्र राखेको छ कि जस्तो चाहिँ दुईटा गाउँपालिकाभन्दा बढीको फेरि सहकारी कसले हेर्छ? प्रदेश सरकारले। अनि दुईटा जिल्लाभन्दा बढी चाहिँ कार्यक्षेत्र भएको सहकारी कसले हेर्छ? केन्द्रले। अनि गाउँपालिकाभित्र अथवा नगरपालिकाभित्रको सहकारी चाहिँ नगरपालिकाले हेर्छ है। यो कुरा पनि याद गर्नु पर्यो। त्यसपछि आएर चाहिँ तपाईँको यो एफएमको कुरा पनि सङ्घमा पनि छ, यहाँ उसमा पनि छ। जस्तै एफएम सञ्चालन अब 100 मेगावाटसम्मको चाहिँ यसले दिने भन्छ। एफएम सञ्चालन है, एफएम सञ्चालन यसैले गर्ने कुरा भयो। त्यसपछि आएर चाहिँ कतिसम्मको भन्यो भने यो चाहिँ 100 वाटसम्मको है। एफएम चाहिँ कति वाटको? 100 WTT वाटसम्मको, 100 वाटसम्मको एफएम चाहिँ को चाहिँ अनुमति दिने, नवीकरण गर्ने लगायत यो कुराहरू चाहिँ यसले गर्छ है। त्यसै गरी आएर चाहिँ यो चाहिँ स्थानीय कर, सेवा शुल्क र दस्तुरको कुरा। स्थानीय कर, सेवा शुल्क, स्थानीय कर, सेवा शुल्क तथा दस्तुर है। स्थानीय कर, सेवा शुल्क र दस्तुरको कुरा चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ स्थानीय तहले चाहिँ गर्न सक्ने भन्ने छ। अब यहाँ चाहिँ विभिन्न किसिमको शुल्कहरू सायद मैले अस्ति पनि लेखाएको थिएँ तपाईँहरूलाई है। यो कुरा चाहिँ तपाईँहरूले हेर्नुहोला। बढी चाहिँ विशेष गरेर चाहिँ अलि पछि हामी आउँछौँ, यो घर बहाल कर लगायत यस्ता कुराहरू चाहिँ अलिक बढी छ, त्यो कुरा भयो। र त्यसपछि आएर चाहिँ तपाईँको यो चाहिँ स्थानीय सेवाको व्यवस्थापन, स्थानीय सेवाको है, स्थानीय सेवाको व्यवस्थापनको कुरा है। स्थानीय सेवाको व्यवस्थापन पनि चाहिँ तपाईँको स्थानीय अन्तर्गत भयो। त्यसरी स्थानीय तथ्याङ्क तथा अभिलेख सङ्कलन, स्थानीय तथ्याङ्क, स्थानीय तथ्याङ्क र अभिलेख व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख व्यवस्थापनको कुरा। त्यसै गरी आएर स्थानीय स्तरको विकास आयोजना र परियोजना, स्थानीय स्तरका, स्थानीय स्तरका स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाको कुराहरू पनि यो स्थानीय तहले नै सञ्चालन गर्ने अधिकारभित्र रहेको छ। त्यसै गरी आएर अर्को महत्त्वपूर्ण कुरा चाहिँ आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षा, माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षाको कुरा पनि स्थानीय तहले नै गर्ने कुरा भयो। त्यसै गरी आएर आधारभूत स्वास्थ्य र सरसफाइ, आधारभूत स्वास्थ्य र सरसफाइ है, आधारभूत स्वास्थ्य र सरसफाइको कुरा। त्यसै गरी आएर चाहिँ तपाईँको स्थानीय बजार व्यवस्थापन, स्थानीय बजार व्यवस्थापन है, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण, वातावरण संरक्षण, वातावरण संरक्षण र जैविक विविधता, जैविक विविधता, एउटा यो कुरा भयो। अब तपाईँलाई 10 भित्र एकचोटि इक्जाममा सोधेको कुरा चाहिँ बजार तथा हाट बजार व्यवस्थापन है, यो चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र यो इक्जाममा सोधेको छ। अब यहाँ चाहिँ बजार तथा हाट बजार व्यवस्थापन है, बजार तथा हाट बजार व्यवस्थापन हो। यो कुरा चाहिँ तपाईँलाई इक्जाममा सोधिएको छ। हाट बजारको व्यवस्थापनको अधिकार कसको अधिकार रहेको छ भनेर सोधिएको छ है। यो चाहिँ स्थानीय सरकारको भइ नै हाल्यो, स्थानीय तह। त्यसै गरी आएर स्थानीय सडक, ग्रामीण सडक र कृषि सडक र सिँचाइको कुरा। स्थानीय सडक, ग्रामीण सडक, स्थानीय सडक, ग्रामीण सडक, त्यसै गरी कृषि सडक र सिँचाइ, र त्यसै गरी आएर कृषि सडक र सिँचाइको कुरा, कृषि सडक र सिँचाइको कुरा है। त्यसै गरी आएर चाहिँ तपाईँको 12मा गाउँसभा, नगरसभा र मेलमिलाप मध्यस्थताको व्यवस्थापन। गाउँ सभा है, गाउँ सभा, त्यसै गरी आएर नगर सभा, गाउँ सभा, नगर सभा, त्यसै गरी आएर मेल मिलाप है, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन है, व्यवस्थापनको कुरा गर्नु पर्यो। त्यसै गरी आएर स्थानीय अभिलेख व्यवस्थापन, स्थानीय अभिलेख व्यवस्थापन, स्थानीय अभिलेख व्यवस्थापन। त्यसै गरी आएर चाहिँ जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण, जग्गा धनी दर्ता, जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरणको कुरा है। त्यसै गरी आएर चाहिँ कृषि तथा पशुपालन, कृषि तथा पशुपालन, त्यसै गरी आएर कृषि उत्पादन, कृषि उत्पादन व्यवस्थापन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य है, पशु स्वास्थ्य है, पशु स्वास्थ्य। त्यसपछि आएर चाहिँ सहकारी भनेर चाहिँ यो कृषि सहकारी भनेर जोड्न खोजेको हो। यसको अधिकार पनि यसलाई छ। अब थोरै यहाँभित्र रहेर है, यो 15 नम्बरभित्र रहेर चाहिँ थप यसका चाहिँ केही कुरा चाहिँ म गर्छु है। यसको बारेमा चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई यसका कामहरू के के छन् लेख्नुहोस् भनेर अलिकति थोरै डिटेलका कुराहरू सोधिदिन सक्छ। जस्तो चाहिँ तपाईँको यसले चाहिँ तपाईँको कृषि तथा पशुपालन है, कृषि तथा पशुपालन व्यवस्थापनको लागि चाहिँ तपाईँको पशुपालन सम्बन्धी मैले सर्टकटमा भने पशुपालन सम्बन्धी स्थानीय नीति, स्थानीय नीति, स्थानीय नीति, त्यसै गरी आएर कानुन है, स्थानीय नीति कानुन, त्यसै गरी आएर मापदण्ड है, मापदण्ड, योजना र यसको कार्यान्वयन है, कार्यान्वयन, अनुगमन, अनुगमन र नियमन, अनुगमन र नियमनको कुरा यो भित्र रहेर गर्नुपर्ने। त्यसपछि आएर चाहिँ तपाईँको कृषि तथा पशु पन्छी है, कृषि तथा पशु पन्छीको बजार सूचना है, कृषि तथा पशुपन्छीको बजार सूचना। त्यसै गरी आएर बजार तथा हाट बजारका पूर्वाधार निर्माण, बजार तथा हाट बजारको पूर्वाधार निर्माण है। त्यसै गरी आएर चाहिँ त्यसपछि आएर साना सिँचाइ निर्माण। त्यसपछि आएर चाहिँ तालिम, प्रविधि प्रसार, प्राविधिक टेवा, कृषि सामग्री आपूर्ति, कृषि सामग्री आपूर्ति र कृषकको क्षमता विकास, कृषकको क्षमता विकास कार्यक्रमको सञ्चालन, अनुगमन र नियमन। विकास कार्यक्रमको है, कार्यक्रमको सञ्चालन, कार्यक्रमको सञ्चालनको कुरा। त्यसै गरी आएर चाहिँ अनुगमन है, अनुगमन र नियमन, अनुगमन र नियमनको काम पनि यसले नै गर्ने है। त्यसै गरी आएर पशु चिकित्सा सेवाको व्यवस्थापन, है। पशुपन्छी चिकित्सा सेवाको व्यवस्था, पशुपन्छी चिकित्सा सेवा व्यवस्थापन। है, यो कुरा। र त्यसपछि आएर चाहिँ तपाईँको यो पशुको चाहिँ नस्ल सुधार पद्धति विकास र व्यवस्थापन, पशु नस्ल सुधार पद्धतिको, पशु नस्ल सुधार पद्धतिको विकास र व्यवस्थापन। विकास र व्यवस्थापनको यो कुरा चाहिँ यो भित्र रहेको छ है। त्यसै गरी अरू पनि एक दुईवटा इम्पोर्टेन्ट कुराहरू छन्, जस्तो चाहिँ तपाईँको स्थानीय चरण खर्कको विकास र व्यवस्थापन, स्थानीय चरण खर्क है, स्थानीय चरण खर्कको विकास र व्यवस्थापनको कुरा। त्यसै गरी आएर चाहिँ तपाईँको पशु आहारको गुणस्तर नियमन, पशु आहारको गुणस्तर नियमन, गुणस्तर नियमनको कुरा। त्यसै गरी आएर चाहिँ स्थानीय स्तरमा पशु पन्छीको तथ्याङ्क व्यवस्थापन र सूचना प्रणाली, स्थानीय स्तरमा स्थानीय स्तरमा पशुपन्छी सम्बन्धी तथ्याङ्कको व्यवस्थापन र सूचना प्रणाली, व्यवस्थापन र सूचना प्रणाली, व्यवस्थापन र सूचना प्रणालीको कुरा भयो। त्यसै गरी आएर चाहिँ पशु वधशाला र शीत भण्डारणको व्यवस्थापन, पशु वधशालाको है, पशु वधशालाको र शीत, पशु वधशाला र शीत भण्डारणको व्यवस्थापन र नियमन, व्यवस्थापन र नियमनको कुरा। त्यसपछि आएर पशुपन्छी सम्बन्धी बिमा र कर्जा सहजीकरण, पशुपन्छी सम्बन्धी है, पशुपन्छी सम्बन्धी बिमा र कर्जा, बिमा र कर्जा सहजीकरण, बिमा र कर्जा सहजीकरणको कुरा। र त्यसै गरी आएर पशुपालन तथा पशु स्वास्थ्य सम्बन्धी अन्य कार्य, पशुपालन है, पशुपालन तथा पशु स्वास्थ्य, पशुपालन पशु स्वास्थ्य सम्बन्धी अन्य कार्य भनेर चाहिँ यसरी चाहिँ मेजर यो 10वटा, मेजर चाहिँ 10वटा, अरू चाहिँ अब 12-13वटा चाहिँ छन्। अब मेजर चाहिँ कृषि सम्बन्धी यो कामहरू चाहिँ छन्। यो कामहरू तपाईँलाई लिखितमा पनि है, लिखितमा पनि तपाईँलाई सोध्न सकिने अन्तर्गतका यी कामहरू हुन् है। र त्यसै गरी आएर मैले यहाँ कति नम्बरसम्म पुगेँ? ओके, 15 नम्बरसम्म पुगेको थिएँ। अब 16मा हामी लेख्छौँ। र त्यसपछि आएर 16 नम्बरमा यो मेन काम मध्येमा चाहिँ ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक अपाङ्गता, ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति र अशक्तको है, अशक्तहरूको व्यवस्थापन है। यो काम पनि चाहिँ तपाईँको स्थानीय तहले नै गर्ने कुरा भयो। त्यसपछि आएर चाहिँ बेरोजगारको तथ्याङ्क सङ्कलन है, बेरोजगारको है, बेरोजगारको तथ्याङ्क, बेरोजगारको तथ्याङ्क सङ्कलन है, बेरोजगारको तथ्याङ्क सङ्कलन। ओके, वन्दना कुमारीजी के छ ल भन्नु त? बेरोजगार तथ्याङ्क सङ्कलनको कुरा। त्यसपछि आएर चाहिँ यो 18 नम्बरको म यहाँ राखिदिइहाल्छु। यो चाहिँ कृषि प्रसारको व्यवस्थापन सञ्चालन र नियन्त्रण, यो चाहिँ धेरैचोटि सोधिने क्वेसन मध्येमा पर्छ है। यो चाहिँ कृषि प्रसारको व्यवस्थापन है, कृषि प्रसारको व्यवस्थापन सञ्चालन, व्यवस्था, कृषि प्रसारको व्यवस्थापन सञ्चालन र नियन्त्रण है। हो, यो कुरा पनि के गर्छ, स्थानीय तहकै अन्तर्गतको काम अन्तर्गत पर्यो। त्यसै गरी आएर खानेपानी, खानेपानी साना सिँचाइ, खानेपानी साना सिँचाइ, सरी, खानेपानी साना जलविद्युत, साना जलविद्युत, आयोजना है र वैकल्पिक ऊर्जा, वैकल्पिक ऊर्जा है। यो कुरा पनि स्थानीय तहकै अधिकार क्षेत्रभित्र रह्यो र बाँकी कुरा चाहिँ हामी भोलि गरौँला है। 8 बजीदेखि अर्को क्लास छ। ओके, ल हस्, ल ल, धन्यवाद, मैले बुझेको कुरा। हस्, thank you. ल, अनि 9 बजेदेखि चाहिँ तपाईँलाई क्वेसन एन्सर डिस्कसन पनि मैले राखेको छु, सायद यो एजीतिरको चाहिँ हुन्छ है। ओके, हस्, thank you.